So hello guys, what's up, it's me Dipu and welcome to my new vlog. And so guys, आज new day new vlog and thumbnail title हेरेर थाहा पाइसक्नुभयो होला आज के छ भनेर। आज चाहिँ शिवरात्रि गाइज, महाशिवरात्रि आज। अनि आज चाहिँ हामी जाँदैछौँ पसुपति। अनि अभियसली पसुपति नजाने कुरै हुँदैन नि गाइज यार, शिवरात्रि अनि पसुपति नजाने त्यो त हुनै सक्दैन। र आजको क्रेज, आजको भिड कस्तो हुन्छ पशुपतिमा म तपाईँहरूलाई देखाइ नै हाल्छु। So stay tune till the end. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज है, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँदेखि त्यही हो, भोलि चाहिँ अनि एकदमै स्पेसल डे छ भोलि। अब के छ भनेर म तपाईँहरूलाई भोलि नै भनिहाल्छु, एकदमै स्पेसल छ भोलि होइन। अनि त्यसपछि आज चाहिँ हामी जाँदैछौँ पसुपति। सो let's go. आज चाहिँ पूजा दिदी, म, मम्मी, दिलीप दाई, हामी चारजना सरर जाँदैछौँ। सो let's go है त। सो गाइज, अहिले चाहिँ म निस्केँ अनि पछाडि मम्मी आउँदै हुनुहुन्छ, पूजा दिदीहरू अगाडि। अनि लङ टाइम ब्याक आज फेरि हामी सँगै काठमाडौँ घुम्दैछौँ। अनि त्यसपछि सबैजनाले ब्ल्याक ड्रेस लगाएको छ, अनि मम्मीले चाहिँ हल्का चेन्ज लाउनु भएको छ, मैले पनि व्हाइट लगाएको छु बाहिरबाट चाहिँ, नत्र चाहिँ ब्ल्याकै छ सबै। सो हाम्रो ट्याक्सी पनि आइसकिसक्यो। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँ तिन ड्राइभर गरेको। अनि हाम्रो पूजा दिदी यहाँ फेरि ब्युटिफुल ब्युटिफुल लेडिज भएर दिलीप दाई पनि फेरि उस्तै बनेर पो हिँडेको छ त।
दिल दिवाना।
मैले पनि एउटा लेदरको किन्नै पर्ने भयो क्या यहाँ यसो विचार गर्दाखेरि। सो अब छिरौँ है त, हामी जाउँ। सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ। बाटो छेक्ने भाइहरू भेटेको थिएँ यार, पैसा दिन पाइएन नि, दाइले रोक्नै भएन।
त्यही भएर पैसा आज।
अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ सर। दुईजना त सेम बनेर हिँडेको छ नि, अब के भन्नु, म मात्रै अलिकति।
सक्दै सक्दैन,
मैले कपाल काटौँ भनेको थिएँ हिजै होइन, अल्छी लागेर हो विरक्त भएर कपाल पनि काटिनँ।
सक्दैन त।
अनि कति पछि ट्याक्सीमा बसेको फेरि आज म। अचेल त ट्याक्सी पनि सपना जस्तो हुन्छ यार, कहिले काहीँ कहाँ होइन दिदी?
हो नि,
कहाँ हो नि?
छेकिरहेको रहेछ हातले दिदीको अनुहार त यार पुरै यार।
ए हो नि, हामी म त चढिरहेको छु
त्यही भएर मैले हटाइदिएको क्या।
कहिले चाहिँ चढ्नुभयो तपाईँ?
अस्ति अस्ति
जहिले।
ए अँ, दुईजना हुँदा बिचराहरू कति खर्च भएछ नि, तर के गर्नु त, खर्च गर्नै पर्यो।
बाइकमा आउँदा कति खर्च भयो नि ट्याक्सीमा।
आमा कपाल उडेको हेर्नु नि यहाँ, ठ्यालल्यालल्यालले उठ्छ, ten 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 ten.
ए
अब यो म्युजिकमा उठ्छ त कपाल पनि यार। आयो। सो गाइज, अब चाहिँ हामी जान्छौँ, खै कहाँसम्म जान्छ हो ट्याक्सी, अब हेरौँ, let's see, जहाँसम्म पुग्छ त्यहीँसम्म
जहाँसम्म पुग्छ त्यहीँसम्म जाने।
एयरपोर्टसम्म।
जाने हो। सो गाइज, अहिले चाहिँ हामी घरको आइपुग्यौँ। अनि यहाँ चाहिँ यो बाटो के हो, बिच बाटोमा भत्किएको भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ यहाँ स्काई ब्रिज बन्दैछ अरे गाइज, आकाश माथि माथिबाट गाडी कुद्ने अरे यसरी। अब बिपी कम्पनी, यो चाहिँ दिलीप दाले भनेको, मलाई चाहिँ थाहा छैन, फेरि पछि होइन रहेछ भने धोपी हान्नुपर्छ।
हो त, हो नि हौ,
हो।
हो हो भन्दैछ पूजा दिदीले पनि।
नक्सा सक्सा पास भइसक्यो सबै।
सो अब आकाश माथि माथि हुन्छ अरे पुल यसबारीदेखि, अनि त्यसमा चाहिँ पुल माथि माथि चाहिँ गाडी कुद्ने, आकाशे पुलमा गाडी कुद्ने अनि क्रस हुने अरे।
अँ, गाडीको त अँ अँ
अब let's see गाइज, विदेशको जस्तै हुन्छ अरे।
विदेशको जस्तै हुन्छ हौ।
अब हेरौँ काठमाडौँ विकास हुन्छ कि त कतै। सो त्यही हो, पछि बनाउभन्दा खतरा हो, बनेन भने चाहिँ अब कहाँ हो?
खुट्टा भाँचेको थियो त लडेर गाडी भाङ खाएर।
एक्सिडेन्ट।
हो र ला, एक्सिडेन्ट भइहालेछ त्यहाँ अब भाङ खाएर, ल गाजा खाएर। के अरे राजा हो राजा खानुपर्छ गाजा भन्थ्यो,
ए छिटो निकाल आज।
अँ यसले पक्रिहाल। सो गाइज, अहिले चाहिँ हामी एयरपोर्ट छेउ आइपुग्यौँ। तर अचम्मको कुरा के भयो भने तिन कुनेदेखि पोहोर जाम थियो होइन शिवरात्रिमा, यसपालि एयरपोर्ट आइपुग्दा पनि जाम हुँदैन यार, एकचोटि जाममा परिरहेको छैन। म अचम्म परिरहेको छु क्या, जाम हुन्छ भनेर हामीले एयरपोर्टसम्मको मात्रै इन ड्राइभर हानेको होइन, तर खोइ त नि एकचोटि नरहेको एयरपोर्ट आइपुगिसक्यो, बाटो खाली छ पुरै।
हामी क्या जाम हुन्छ भनेर
अब अचम्म भएन त नि।
यहाँदेखि जाम कहाँसम्म है दाइ?
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट,
हामी खास गरी पसुपति हिँडेको
यहाँदेखि
अँ एयरपोर्ट यही हो
होइन, पसुपति
होइन दाइ? पसुपति हिँडेको कि कहाँसम्म जाम छ जाउँ न दाइ, जाम नभइन्जेल जाम हुन्छ भनेर चाहिँ अब यहाँदेखि हिँड्दै जाने भनेको
हामी चाहिँ जाम हुन्छ अनि बरु यहाँबाटै हिँड्दै हिँड्दै जान्छ भनेको पुरै खुल्ला रहेछ।
अचम्म भयो यार। आज त म कसो भने फर्स्ट टाइम देखेको यस्तो चाहिँ, लु म चाहिँ सक्ड भएँ लु।
2 वर्षमा मैले पनि 2 वर्ष दुई तिनवटा वर्ष मैले पनि मजाले मनाएँ होला, तर आज
हेत अचम्मै भयो होइन
म भएर हो यो पालि।
अति नै
के बनाउँदैछ क्या तपाईँ त, मान्छे नहुँदो रहेछ।
पनौती छ क्या हो।
आयो
लक्की भन्छ यसलाई, पनौती होइन।
हो र लु, कस्तो खाली छ बाटो गाइज यार, कसम।
कस्तो लक्की छ हौ तिमी।
हेट
लक्की त हो नि, अब भित्र जान पाउँछु म।
गाइज आइपुग्यो होइन। अनि यो खाली देखेर म ठिस खाइरहेको छु क्या, यो के हो यो यार? आज शिवरात्रि त हो नि, भोलि त होइन नि।
यस। नो यार, आजै हो।
ठिस खायो त मैले त यार, कस्तो भने थेट।
के म त भिड हुन्छ भ्लगै बनाउँदिनँ, खिच्नै पाउँदिनँ म भनेर सोचिरहेको थिएँ। पुरै खाली खाली छ त यार, खाली खाली छ, खै के हो यार। पोहोर यार मैले यो ठाउँमा, यही ठाउँमा खुट्टा राख्न नपाएको ल, साइडको खुट्टा राख्न नपाएको ल, कस्तो भने त्यस्तो भिड थियो यार। मैले अघि नै भनेको हुन्छ नि, कुकुरलाई घिउ पाच्दैन भने त्यही हो, दाइ बिचबाट जाउँ न उताबाट भनेको मानेन होइन। सो अब चाहिँ हामी बिचैबाट जानुपर्ने हुन्छ त परको त्यो ठुलो गेटबाट, अनि यहाँ सानोबाट चाहिँ दिएन। सो जाउँ है। तर आज पार्किङहरू पनि ठुलो रहेछ, जे होस् दामी यार, सही भइरहेछ। अनि यता एउटै छैन जामी, खाली। म अचम्म परिरहेको छु अरूभन्दा नि खाली देखेर।
यसपालि मेरो फर्स्ट टाइम हो होइन,
कुछ बोल्ना है।
अहिले त लोकलमा जाने यार।
म फर्स्ट टाइम हो आएको, अनि त्यस पछाडि हेर्न आएको, खाली भएको यो भनेको लक्की हो।
फर्स्ट टाइम पनि खाली भएको, लक्की है दिदी, लास्ट लक्की रहेछ यस्तो यस्तो।
Big fan.
Thank you.
पूजा दिदी।
पूजा दिदी आयो। ओ ल ल ल, दामी दामी दामी
हामी चाहिँ उहाँको धेरै बिग फ्यान हो, धेरैभन्दा धेरै बिग फ्यान।
हो र, thank you thank you.
टिकटक हेरिरहन्छ, टिकटक हेरिरहन्छ, हजुरको सबै मनपर्छ।
ल
एउटा फोटो खिचाउने है।
हुन्छ ल, हस्।
ल।
गाइज यहाँ अब के गर्नु गाह्रो छ है दिदी, अब स्टार्टिङ
बोल्नै सकेन मुटै कहाँ भन्छ त।
अब सो हामी चाहिँ अब भित्र छिर्नुपर्ने हुन्छ है। अनि यहाँ एक दुईवटा सेल्फी हाने, एक दुईवटा भन्दा पनि 5,000सँग सेल्फी हाने। सो अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। सो let's go जाउँ है त। सो गाइज हामी चाहिँ भित्र छिरिसक्यौँ उता गेटबाट सर र, अनि त्यही हो। अब यहाँबाट चाहिँ उता उता एक राउन्ड हान्नुपर्ने हुन्छ। अनि खास चाहिँ केही हुँदैन, अब पशुपति त आइरह हो, तपाईँहरू बाहिर भ्याली बाहिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ स्पेसल हुन्छ, भ्यालीबाटै हेर्दै हुनुहुन्छ भने चाहिँ त्यही हो, खास चाहिँ स्पेसल हुँदैन किनकि सबैजना आउनुभएको हुन्छ यहाँभित्र।
ऊ आयो अर्को नि हेलिकप्टर।
तर गाइज एउटा हेलिकप्टरले फ्ल्याग विथ ह्याप्पी शिवरात्रि भनेर आउँदैछ, सो हेर्नु है त तपाईँहरू पनि। ऊ त्यो चाहिँ भित्र छिरिसक्यौँ गाइज। अनि अब यहाँ मान्छे जलाइरहेको छ यार, कस्तो गनाउँछ फेरि क्या हुन्छ नि, चौबिसै यहाँ त चौबिसै घन्टा चलाइरहेको हुन्छ यार, भनेपछि दिनमा कति मरिरहेको हुँदो रहेछ त होइन मान्छे। अनि दिलीप दाइ आम्मा यहाँ मात्रै यति भनेपछि दिनमा यो नेपालभरि कति मर्छ होला
कति मर्छ यहाँ त अनि एक दिन मान्छे यहाँ एउटा मान्छे जलाउनु भने अशुभ हुन्छ अरे, अशुभ आएन भने लास।
हो र? एउटा लास आएन भने अशुभ।
किनभने एरिया आर्यघाट हो नि त यो मेन पशुपति,
होइट कस्तो यार, छ्या।
आउनै पऱ्यो क्या एउटा चाहिँ।
अघि डाँडातिर जाउँ भन्दा मानेन दिलीप दाइले होइन। मैले त्यत्रो किन यताबाट आएको किन यताबाट आएको भनेर कराएको होइन, सुन्दैन। मैले अघि किन यताबाट आएको भनेर कराएको कि होइन भन्नु त। अनि यहाँ मामाहरू जङ्गिँदैछ। सो अब फेरि हामी चाहिँ माथि जानुपर्ने हुन्छ डाँडा साइड होइन, किनकि मलाई थाहा थियो यो साइड भित्र छिर्नै पाइँदैन भनेर। मलाई यहाँ अघि त्यो मान्छे जलाएकोले झन्डै बमिट आयो, फेरि यही बाटो आउँदैछ।
तेरो मामा त्यहाँ बसिरहेको छ त मस्त
को बादर
क्वालिटी मारिहेरी पाख, क्वालिटी मारिहेर कति मजाले
मेरो मामा अरे, यता चाहिँ विदेशी गर्लहरू रहेछ यार। सो अब त्यही हो, फेरि अब ब्याक अगेन त्यही बाटो भिडभाड छोछेल्दै हामी जानुपर्ने हुन्छ फेरि माथि डाँडातिर।
लड्यो भने
त्यो डाँडा पनि खाली छ हौ बाटो, पहिला त्यो सिँढी यति भिड थियो यति भिड थियो, पहिलाको भ्लगको पनि म तपाईँहरूलाई थोरै क्लिप देखाउँछु गाइज होइन, मसँग छ भने त्यो क्लिप रहेछ भने पहिला कस्तो थियो र अहिले कस्तो छ तपाईँहरू आफै जज गर्नु होला। एक वर्ष अगाडि त्यो भिड कस्तो थियो, त्यो माथि डाँडाको अहिले कस्तो छ। ल चाहिँ पशुपतिको पानी है, आमामामा कति कालो, कालो होइन कालो छ पानी चाहिँ।
हुन्छ किन आउने यत्रो बाटो?
यहाँ केटाहरू सर्दैछ पुरा, जुत्ता भिज्छ त भन्दै हुनुहुन्छ मम्मी, जुत्ता भिज्छ अरे मम्मी, गाह्रो छ हौ गाह्रो छ। यो कति बाबाजी यार के भन्नु, शब्द छैन यहाँ। छ नि बाबाजी यार गाइज, लुक एट this camera लगले।
जाऊ जाऊ जाऊ, छिटो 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 छिटो, ओए बिस्तारी।
छिरो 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 छिरो, स्वाट्टै नि हो स्वाट्टै। ल पूजा दिदीले पनि स्वाट्टै छिराएको अवस्था गाइज त्यो दुलोमा यार, कत्रो ड्याङ हानेर छिराइदियो यार आम्मा। ल है ल, कडा है दिदी कडा, है है ठोक्यो। ल है ल, अब चाहिँ हामी फर्किन्छौँ गाइज, लगभग घुमिसक्यौँ, एकदम खाली नै छ आज पुरै पशुपति नै भन्नु पर्ला होइन। यतिको म चाहिँ खाली नै मान्छु है, अरूले भिड भन्ला तर मेरो लागि चाहिँ खाली नै हो, किनकि पोहोरको क्राउड मलाई थाहा छ नि त होइन, पोहोर अति डेन्जर थियो, यसपालि छैन क्या। सो गाइज अब चाहिँ हामी फर्क्यौँ है ल, फर्क्यौँ है फर्क्यौँ। केटाहरू के गर्छन् यार।
सर गएर ठोक्नु पर्यो यार केटाहरूलाई।
सो अब
त नि खसी भइहाल्छ नि।
हामी चाहिँ फर्किन्छौँ अब। सो त्यही हो, रमाइलै भयो,